नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खाल्यान्डको आन्दोलन पुनः सुरु गरिने विषय आगामी रणनीतिको तयारीमा आज खरसाङमा मोर्चाको गोप्य बैठक सम्पन्न। आगामी लोकसभा चुनावको निमित्त क्रामकपा गोर्खाल्यान्ड पन्थी साझा उम्मेद्वारको खोजीमा। 100 दिने रोजगार कार्यमा ग्रामीण क्षेत्रहरूमा मजदुरहरूको हाजिरामा धाँधली भइरहेको माकपा नेता तारा सुन्दासको आरोप। तेलंगाना विधेयक पारित भए पश्चात यता पहाडमा पुनः गोर्खाल्यान्डको आन्दोलन सुरु गर्ने मोर्चाको घोषणासँगै आगामी रणनीति तयार गर्ने उद्देश्यले आज खरसाङमा गोर्खा जनमुक्ति मोर्चाको एक गोप्य बैठक सम्पन्न भएको छ। उता तेलंगानाको विधेयक पारितले यता गोर्खाल्यान्ड प्रेमी जनतामा पुनः आगो ठोस्ने काम गरेको छ। यसै क्रममा गोर्खा जनमुक्ति मोर्चाले आगामी 21 फरवरीबाट पुनः गोर्खाल्यान्ड आन्दोलन सुरु गर्ने घोषणा गरेको छ भने दलको आगामी रणनीतिको तयारी गर्ने उद्देश्यले आज खरसाङमा जीटीए प्रमुख लगायत जीटीए पदाधिकारीहरूमाझ एक गोप्य बैठक सम्पन्न भएको छ। तेलंगानासँगै केन्द्रमा गोर्खाल्यान्ड मुद्दाको चर्चा नहुनुमा मोर्चा दोषी रहेको क्रामकपाको आरोप छ भने गोर्खाल्यान्ड मुद्दालाई पार लगाउन आगामी लोकसभा चुनावको निमित्त क्रामकपा गोर्खाल्यान्ड पन्थी साझा उम्मेद्वारको खोजीमा रहेको छ।
तेलंगानासँगै केन्द्रमा गोर्खाल्यान्डको मुद्दाको चर्चा नहुनुमा क्रामकपाले पहाडका सांसद अनि सत्तासीन दललाई दोषाएको छ। क्रामकपा केन्द्रीय समितिका उपाध्यक्ष जेबी राईले गोर्खा जातिको राजनीतिक अदूरदर्शिताको कारण नै यसचोटि देशमा 29औं राज्य गठन हुँदा पनि गोर्खाल्यान्डको मुद्दाले पार पाउन नसकेको बताए।
विशेष गरिकन हामी गोर्खा जातिकै राजनीतिक अदूरदर्शिताको कारण हो भन्ने हामीलाई लाग्दछ।
सांकेतिक रूपमा मोर्चालाई दोस्याउँदै तिनले गोर्खाल्यान्डको निम्ति बीजेपी सांसदलाई रेकर्ड भोटले जिताए तापनि सांसद बनाएर पठाउने दल नै विकासमा भुलिँदा सांसदले केन्द्रमा इमान्दार साथ गोर्खाल्यान्डको मुद्दा उठाउन नसकेको बताएका छन्।
र त्यसमा यस पार्टी जुन पार्टीको नेतृत्वमा संसदमा पठाएको सांसदले काम गर्नुपर्ने उनीप्रति उनलाई जिताएर पठाउने पार्टीको र जनताले उनीप्रति राखेको आस्थालाई आफ्नैहरूले यसरी धोका दिएको कारण नै हाम्रो आवाज संसदमा उठ्न नसकेको हो भन्ने हामीलाई लाग्दछ।
पत्रकारहरूसँगको कुराकानीमा क्रामकपा उपाध्यक्ष राईले गोर्खाल्यान्डको प्राइभेट बिल संसदमा ल्याउन अघि गम्भीर रूपले चर्चा गर्नुपर्ने बताएका छन्। तिनले संसदमा प्राइभेट बिल ल्याउन मुख्य कुरा रहेको बताउँदै खारेज भएको प्राइभेट बिल पुनः संसदमा ल्याउन निकै कठिन पर्ने जनाएका छन्।
मुख्य कुरा हुँदाहुँदै पनि त्योभन्दा प्रमुख कुरा चाहिँ यदि प्राइभेट मेम्बर बिल संसदमा एकचोटि आएर त्यो खारिज हुन गयो भने त्यसले फेरि फेरि पनि गोर्खाल्यान्डको बिललाई संसदमा ल्याउनुको निम्ति त्यतिकै गाह्रो र अप्ठ्यारो कुरा भएर जान्छ। यस कारणले गर्दाखेरि राम्रो सोच विचार नगरिकन त्यसरी प्राइभेट मेम्बर बिल गोर्खाल्यान्डको विषयमाथि संसदमा आउनु साह्रै स्वागतयोग्य कुरा हो जस्तो हामीलाई लाग्दैन।
आगामी लोकसभा चुनावबारे बोल्दै क्रामकपा गोर्खाल्यान्ड पंक्ति साझा उम्मेद्वारको खोजीमा रहेको उपाध्यक्ष राईको भनाइ छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी गोर्खाल्यान्डको निम्ति नै गठन भएको जनाउँदै तिनले गोर्खाल्यान्ड पंक्ति सबै दलहरूसँग तालमेल राखी क्रामकपाले गोर्खाल्यान्ड पंक्ति उम्मेद्वारलाई आगामी लोकसभा चुनावमा खडा गर्ने बताएका छन्।
केही मात्रामा मिल्ने मिल्ने साथीहरूलाई लिएर या केही पनि हुँदैन भने पनि रामाकपाले अलग राज्य गोर्खाल्यान्ड मुद्दाको निम्ति आउँदो लोकसभा चुनावमा आफू सहभागिता भएर यो मागलाई सजग र यसलाई जिउँदो राखेर पार्लियामेन्टमा पुर्याउने कार्यक्रममा हामी प्रयासरत रहनेछौँ।
केन्द्रमा तेलंगाना विधेयक पारित भएको घटनालाई केन्द्र गर्दै अखिल भारतीय गोर्खा लीगले भारतीय जनता पार्टीका शीर्षस्थ नेतृत्वहरूलाई गोर्खाल्यान्ड सम्बन्धी आरोप पत्र पठाएको छ।
आन्ध्र प्रदेशलाई विभाजन गरी तेलंगानालाई नयाँ राज्य बनाउने केन्द्र सरकारले लिएको निर्णयलाई अखिल भारतीय गोर्खा लीगले स्वागत जनाएको छ। आज एक पत्रकार सम्मेलनको आयोजना गरी गोर्खा लीगका सचिव प्रताप खातीले भारत सरकारले तेलंगाना राज्य निर्माण सम्बन्धी लिएको निर्णयको स्वागत जनाउँदै देशका राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री अनि कंग्रेस अध्यक्ष समेतलाई पत्राचार गरेको जनाएका छन्। तेलंगाना राज्यको बिल संसदमा पारित भएकोमा दलीय विचार अघि राख्दै उनले राज्य बनाउनलाई विधानसभामा विधेयक पारित हुनुपर्छ भन्ने कुनै प्रकारको प्रक्रिया नरहेको बताएका छन्।
योभन्दा अगाडि पनि तपाईँको महाराष्ट्रबाट गुजरात बनेको 1968-69 मा त्यति बेला पनि त्यसरी महाराष्ट्रको विधानसभामा पास भएको थिएन र सुप्रिम कोर्टमा केस पनि भएको थियो।
अनि त्यो जजमेन्टमा लेखेको छ, प्रेसिडेन्टले स्टेट एसेम्ब्लीमा ओपिनियनको लागि बिल पठाउन सक्छ, तर त्यो बिल अब नेगेटिभ भए पनि पोजिटिभ भए पनि पार्लियामेन्टलाई मान्य हुन्छ भन्ने, मान्नुपर्छ भन्ने छैन। र जुन निर्णय लियो त्यसले चाहिँ अब गोर्खा लिगले त्यो निर्णयलाई हार्दिक स्वागत गरेको छ।
पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै गोर्खाल्यान्डको प्रसङ्ग झिक्दै सरकारले लिएको तेलङ्गाना राज्य निर्माणको निर्णयले आफूहरूलाई दुखी पनि बनाएको बताएका छन्।
हामी दुखित पनि छौँ। हाम्रो एउटा लङ स्ट्यान्डिङ पेन्डिङ डिमान्ड Gorkhaland हो कि, जुन गोर्खाहरूको भारत निर्माण गर्नुको निम्ति, नेसनल इनबिल्डिङको निम्ति जुन कन्ट्रिब्युसन छ, नेसनल सेक्युरिटी स्ट्रेन्थेनिङ गर्नुको लागि इन्डियन फोर्सले गोर्खाजहरूले जुन कन्ट्रिब्युसन दिएको छ त्यसलाई इग्नोर गरेर गोर्खाल्यान्डको मागलाई इग्नोर गर्दा हामी दुखित पनि छौँ भनेर हामीले एउटा चिठी बनाएको छौँ। मैले नै एउटा लेखेको छु।
जीटीएकै कारण छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दामा बाधा भएको बताउँदै गोर्खाहरूका दीर्घकालीन मुद्दा गोर्खाल्यान्ड आजसम्म पनि हुन सकेको छैन भनी बताएका छन्। मोर्चाले अब जीटीए त्याग्नुपर्ने बताउँदै तिनले मोर्चाले जनतालाई धोका दिएको कारण गोर्खाल्यान्ड हुन नसकेको भनी बताएका छन्। मोर्चा सँगसँगै पहाडका बुद्धिजीवीहरूका अदूरदर्शिताको कारणै गोर्खाल्यान्ड हुन नसकेको तिनको भनाइरहेको छ।
जीटीएमा बसेर, जीटीए भित्र बसेर आज खालि त्यो नरिवल मात्रै फुटाउने नरिवल पार्टी भएको छ हो कि। अब तिनीहरूको धोकाबाजले, तिनीहरूले जनतालाई धोका दिएको कारणले गर्दा हाम्रो आज गोर्खाल्यान्ड हुन सकेन। यो चाहिँ दुर्भाग्यको कुरा हो र यसको उत्तरदायित्व त्यो विमल गुरुङ मात्रै छैन, गोजामुमो मात्रै छैन, यहाँको तथाकथित बिकुवा बुद्धिजीवीहरू पनि छन्।
मोर्चा प्रमुख तथा जीटीए चीफ विमल गुरुङको बाहुलीबाट आज खरसाङमा अस्पतालको शिलान्यास गरिएको छ।
त्यो चाहिँ तपाईँले 44 महिना चाहिँ तपाईँले सङ्घर्ष गरे पश्चात चाहिँ कतिवटा दुःख पीर मार्ग सहँदा सहँदा पनि आज त्यो पीर मार्गको एउटा दुःखलाई सेवा गर्नको लागि चाहिँ आज सुपर स्पेसलिटी हस्पिटल सम्पूर्ण यो भेगको जनता यो जग्गामा मानिसको भिडहरू हुन्छन्।
हिमालय दर्पण कालेबुङ शाखाको आयोजनामा हिजो जातीय एकतामाथि चर्चा गर्न नाट्यभूषण सीके श्रेष्ठलाई लिएर सामयिक चर्चा सम्पन्न भएको छ।
हिमालय दर्पण कालेबुङ शाखाको आयोजनामा विविध विषयमाथि हुने गरेको सामयिक चर्चामा जातीय एकतामाथि चर्चा गर्न हिज नाट्यभूषण सीके श्रेष्ठलाई लिएर हिमालय दर्पणको सिलगढी स्थित प्रमुख कार्यालयमा कार्यक्रम सम्पन्न भएको छ। श्रेष्ठले बताए अनुसार जात र जाति भनेको एकअर्काका सम्पूरक हुन्। जात भनेको जरा र जाति भनेको बोट हो। यसैले जातले आफ्नो विकासको निमित्त जरा खोजे पनि जातिको अस्तित्वलाई बिर्सनु नहुने बताए।
हिजो तृणमूल अनि मोर्चा समर्थकहरूमाझ भएको झडप अवधि स्थानीय एक चालकमाथि कुटपिट गरेको विषयलाई लिएर तृणमूल नेता छेवाङ भुटिया विरुद्ध चालक महासंघले कालेबुङ थानामा प्राथमिकी दर्ता गरेको छ।
हिजो बुधबार तृणमूल कंग्रेस अनि मोर्चा समर्थकहरू बीच भएको झगडाको अवधि स्थानीय भेन चालकमाथि कुटपिट गरेको आरोपमा तृणमूल नेता छेवाङ भोटिया विरुद्ध संगठनले कालेबुङ थानामा प्राथमिकी दर्ता गरेको छ। जनमुक्ति चालक महासंघको भ्यान युनिटले आफूहरूको सदस्य चालक खगेन्द्र प्रसाद शर्मामाथि तृणमूल नेता छेवाङ भोटियाले कुटपिट गरेको आरोपमा कालेबुङ थानामा प्राथमिकी दर्ता गरेको हो। चालक महासंघका अध्यक्ष छिरिङ दोर्जी भुटिया, भ्यान युनिटका अध्यक्ष रोशन मुखिया अनि सचिव महेन्द्र गुरुङको अगुवाईमा आज एक टोली चालकहरूले तृणमूल नेता छेवाङ भोटियाको पक्राउको माग गर्दै थानामा प्राथमिकी दर्ता गरेको छ। बिना कारण चालक खगेन्द्र प्रसाद शर्मामाथि तृणमूल नेता छेवाङ भोटियाले कुटपिट गरेको घटनाको भर्सना जनाउँदै चालक महासंघले पुलिस प्रशासनले चाँडै नै छेवाङ भोटियालाई पक्राउ गरी उचित कारवाही गर्नुपर्ने माग गरेको छ। यता घटनाको निन्दा गर्दै चालक महासंघका अध्यक्ष छिरिङ दोर्जी भोटियाले आगामी 22 फरवरीसम्म तृणमूल नेता छेवाङ भोटियालाई पुलिस प्रशासनले पक्राउ गर्नुपर्ने माग गरेका छन्।
यदि प्रशासनले सठिक हिसाबले काम गरिदिएन भने हामीले सङ्गठनिक हिसाबमा काम गर्नु कर लाग्छ भनेर हामीले दिएको छौँ र त्यो कर लाग्ने काम हामी आइतबार फैसला गर्छौँ।
यता पीडित चालक खगेन्द्र शर्माले पनि तृणमूल नेता छेवाङ भोटिया विरुद्ध कालेबुङ थानामा प्राथमिकी दर्ता गरेका छन्। चालक शर्माले तृणमूल नेता छेवाङ भोटिया लगायत तिनका साथीहरूले स्थानीय मेन रोडमा बिना कारण आफूमा हातापाई गरेको आरोप लगाएका छन्।
हिजो कालेबुङमा भएको मोर्चा अनि तृणमूलको झडपबारे उत्तर बंगाल विकास मन्त्री गौतम देवले दोषीहरूलाई पक्राउ गरिनुपर्ने र आफूहरूले पहाडमा शान्ति बनाएर राख्न चाहेको बताएका छन्।
हिजो कालेबुङमा भएको मोर्चा अनि तृणमूलको झडपपछि घाइते बनेका तृणमूल समर्थकहरूलाई सिलगढी मेडिकल कलेजमा हेर्न आइपुगेका उत्तर बंगाल विकास मन्त्री गौतम देवले पत्रकारहरूलाई सम्बोधन गर्दै पहाडका जनताले शान्ति चाहेको तर केही मानिसहरूले अशान्ति फैलाइरहेकोमा अब अशान्ति सहन नगरिने बताउँदै गणतन्त्रमा सबैको राजनीति गर्ने अधिकार रहेको बताएका छन्।
দেখুন, ব্যাপার হচ্ছে যে শান্তি শৃঙ্খলা রাখতে হবে, অশান্তি বরদাস্ত করা হবে না। যারা দোষী তাদের অ্যারেস্ট করা হবে, তাদের বিরুদ্ধে কঠোর ব্যবস্থা নেওয়া হবে এবং এই হাঙ্গামা মারপিট আমরা বরদাস্ত করব না।
100 दिने रोजगार कार्यमा कालेबुङका ग्रामीण क्षेत्रका मजदुरहरूको हाजिरामा धाँधली भएको विषयमा आज माकपा नेता तारा सुन्दासले प्रतिवाद जनाएका छन्।
कालेबुङका ग्रामीण क्षेत्रहरूमा अहिले भइरहेको 100 दिने रोजगार कार्यमा भ्रष्टाचार भएको विषयमा आज माकपा नेता तारा सुन्दासले प्रतिवाद जनाएका छन्।
हामीले चिठी पैसा काम गरेको छौँ तर पैसै पाएनौँ, कति दिन भइसक्यो भनेर एसडिओलाई ल्याएको चिठी हो यो। तर आज तपाईँले गर्नु जानुभयो भने पोस्ट अफिसमा चिनेको मान्छेको हातमा पैसा पारिदिँदैछ। यहाँसम्म कि पोस्ट अफिसको कर्मचारी हतार हतार गरेर दार्जिलिङबाट 20 लाख पैसा झिकेर ल्याएको कुरा पनि छ हामीसित प्रुफ। अगर कुनै पोस्ट मास्टरले भन्छ अरे हामीले गरेको होइन भन्छ भने पोस्ट मास्टर यहाँको मान्छे दार्जिलिङ गएर पैसा झिकेर ल्याएर केही इन्ट्रेस्टमा बाँड्दैछ, मिली भगत त्यहाँ यस्तो हुँदैछ।
उनले जुन ठाउँमा 100 दिने रोजगारको काम गरिन्छ त्यहाँ ई master roll, job demand, attendance अनि काम भएको ठाउँको इनिसियल नक्सा हुनुपर्ने, तर त्यस्तो केही नभएको, साथै 100 दिने रोजगारमा काम गर्ने मजदुरहरूको पैसा अन्य व्यक्तिले निकालेर भ्रष्टाचार गरेको बताएका छन्। यसरी नै मजदुर गरेर जीविका निर्वाह गर्ने कासियम अनि गिडाब्लिङका व्यक्तिहरूको पैसामा सुपरभाइजरहरूले धाँधली गरेपछि उनीहरूले पोस्ट अफिस अनि खण्ड विकास अधिकारीलाई यस विषयमा अवगत गराउँदा पनि खण्ड विकास अधिकारीले गम्भीरता नलिएको कुरा पनि उनले जनाएका छन्। परिश्रम गर्ने गरिब परिश्रमको फल खाने धनी भएकोले गर्दा आज माकपा नेता तारा सुन्दासले यस विषयमा महकुमा शासकलाई आवेदन गरी झट्ट कारवाही गरिदिने निवेदन गरेको कुरा आज बताएका छन्।
सायद दिल्लीमा पनि चोरै होला।
हवस् दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।